नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा तपाईलाई धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज राई विरुद्ध भएको नाराबाजीको विषयमा तयार पारिएको रिपोर्ट देखाउनेछौँ।
श्रमदान भनेर गरेको कार्यको भुक्तानी गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद।
यो नाराबाजी धरान 16मा तारजाली लगाएको विषयसँग सम्बन्धित छ। योजनामा नभएको तारजाली श्रमदानको नाममा लगाएको भनेर नगर प्रमुख हर्कराज राईले प्रचार गरेका थिए, तर रकम निकासा भने धरान उपमहानगरपालिकाबाट गर्न दबाब दिएपछि उपमेयर आइन्द्र बेगाले रोकेका थिए। उपमेयरले बजेट रोकेको भन्दै नगर प्रमुख हर्कराज राईले श्रमदाता बोलाएर जोर जुलुम गरेपछि बेघाका समर्थकहरू आएर नगर प्रमुख विरुद्ध नाराबाजी गरेका थिए। नगर प्रमुख र उपप्रमुखको यो तनावले उपस्थित समूह पक्ष र विपक्षमा विभाजित भए। यसैको परिणामस्वरूप नगर प्रमुखले भनेको श्रमदान विरुद्ध विरोधको चर्को नारा लाग्यो। अबको यो बसाइमा हेर्नुहुनेछ नाराबाजी र उपमेयरको अभिव्यक्ति वापाज रिपोर्टमा।
हर्क साम्पाङ मुर्दाबाद। श्रमदान भनेर गरेको कार्यको भुक्तानी गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन। दादागिरी चल्दैन। दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन।
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई विरुद्धको यो नारा धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बेघाका समर्थकहरूले लगाएका हुन्। यो नाराको पृष्ठभूमिमा धरान 16को बहुभाषिक पाठशाला क्षेत्रमा श्रमदान मार्फत लगाइएको भनिएको तारजालीसँग जोडिन पुग्छ। खोलाको डिलमा बनाइएको बहुभाषिक पाठशालालाई बाढीबाट जोगाउन श्रमदान मार्फत तारजाली लगाइएको थियो। उक्त तारजालीको रकम 17,40,000 देखाइएको थियो। यो तारजाली नगरपालिकाको योजनामा थिएन। वैशाखको पहिलो हप्तातिर सकिएको उक्त कामको रकम निकासाको लागि वैशाख 14 गते नगर प्रमुख राईले तोक आदेश दिएको थियो। श्रमदान भन्दै उपमहानगरपालिकाबाट बजेट लाने प्रवृत्ति विरुद्ध उपप्रमुखले बजेट निकासा रोकिदिएका थिए। जेठ 15 गते झरीका कारण धरानमा बाढीले धेरै ठाउँमा क्षति गरेको थियो। यही क्षति भएको सन्दर्भसँग जोडेर नगर प्रमुख राईले बाढीको बेला गरिएको श्रमदान भन्दै भ्रम बाँडेर बजेट निकासा गर्न दबाब दिएका थिए। वैशाख पहिलो साता सकिएको कामलाई बाढीसँग जोडेर भुक्तानी उपमहानगरपालिकाको बजेटबाट दिनुपर्ने जिकिर नगर प्रमुख हर्कराज राईको थियो। जेठ 15 पछि धरानमा दुई पटक ठूला बाढीहरू गए। बाढी जानुभन्दा अगाडि लगाइएको तारजालीहरू बाढीको समयमा लगाएको जस्तै गरी नागरिकमाझ भ्रम छर्दै नगर प्रमुख हर्कराज राईले बजेट निकासी गर्न खोजेका थिए, तर उपमेयर आइन्द्र बेगाले रोकिदिएका थिए। यही विषयमा छलफल गर्न भनेर नगर प्रमुख हर्कराज राईले उपप्रमुख आइन्द्र बेगालाई आफ्नो कार्यालयको कोठामा बोलाए, जहाँ पहिले नै श्रमदाताहरू बोलाइएको थियो। उपमेयर बेगा पुग्न साथ उनीमाथि बिल पास हुनुपर्ने र बजेट निकासा हुनुपर्ने जस्ता कुरा गर्दै हुलहुज्जत सुरु भयो। उपमेयर बेघाप्रति गरिएको यो हुलहुज्जत थाहा पाएर बेघाका समर्थकहरू पनि पालिका कार्यालय केन्द्रित हुन थाले। बेघा समर्थक युवाहरू भेला हुँदा श्रमदाताहरू फर्किसकेका थिए, त्यसैले अप्रिय घटना हुन पाएन। त्यसपछि बेघा समर्थक युवाहरूले नाराबाजी गरेका हुन्।
दादागिरी चल्दैन।
प्रक्रिया नपुगेको बिल पास हुँदैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन।
यो नाराबाजी हुनुअघि उपप्रमुख आइन्द्र बेगाले आफ्नो धारणा राखेका थिए। बेगाले उपस्थित पत्रकार र आफ्ना समर्थकमाझ घटनाको पृष्ठभूमि र भएको घटनाबारे जानकारी दिएका थिए। आफ्नो विचार सार्वजनिक गर्दै आइन्द्र बेगा।
पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ नि प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले भन्यौँ त्यो पहिले काम भइसकेको अनि फेरि नयाँ चाहिँ उ सच्याएर त्यो फ्याक ढङ्गले गर्न पाइँदैन, नगर्नुहोस्, त्यो गैर कानुनी छ, त्यसो गर्न मिल्दैन, म चाहिँ अनुगमन गर्दिनँ भनेको उहाँले चाहिँ नि अब कर्मचारीहरूलाई जबरजस्ती चाहिँ नि केही निर्देशनहरू दिनुभएछ। अनि मैले कर्मचारीहरूलाई के भनेको थिएँ भन्दा गैर कानुनी काम तपाईँहरूले नगर्नको निम्ति म अनुरोध गर्दछु। अब मैले गरेँ भने पनि, मेयर साहबले गरे पनि, तपाईँका चाहिँ नि प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ, बजेटभन्दा बाहिर किताब हामी गर्न सकिँदैन, गर्न सकिँदैन, त्यो काम चाहिँ नगराउनुहोस् भनेको उहाँले जबरजस्ती गराउँदै हुनुहुन्थ्यो। अनि अहिले छलफल गर्न बोलाउनु भयो, कर्मचारी साथीहरूले अलिकति दुखेसो गर्नुभयो, प्रमुख र उपप्रमुख जुधेको कारणले गर्दा हामीलाई काम गर्न समस्या भयो, तपाईँहरू मिलिदिनुहोस् भनेर चाहिँ कर्मचारी साथीहरूले मेरोमा पहिलोचोटि डेलिगेसन आउनुभयो। अनि कर्मचारी साथीहरूले भने म जुधेको छैन, मैले कसैलाई केही भनेको छैन, तपाईँहरूले चाहिँ नि कम्तीमा प्रमुखजीलाई भन्नु होला, मैले त के काम अहिलेसम्म कुनै पनि कामलाई रोकेको छैन, त्यो अवैधानिक काम गरेको जो छलफल नगरी गरेको कामको कुरा मात्रै हो भनेर मैले भन्दै थिएँ। अनि बाहिर स्क्रिनमा हेर्छु चाहिँ नि अब बाहिर मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के इसारा वा आशयमा आउनुभएको त्यो मलाई थाहा भएन, त्यो त राम्रो भएन भने मैले कि मान्छे कुट्न बोलाउनु भएको मेरो साहब भनेको हँ हँ भन्दै हुनुहुन्थ्यो। तर हाम्रो आन्तरिक अफिसियल कुराको छलफल हो त्यो, त्यो नियमसम्म छ कि छैन, कानुनी हो कि गैर कानुनी भन्ने कुरो चाहिँ हो त्यो। त्यसले गर्दाखेरि त्यो कुरामा बहस गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। र अहिले पनि म के भन्छु भन्दाखेरि हामीले गैर कानुनी रूपमा गरिएका काम र सम्झौतालाई हामी अनुगमन म चाहिँ गर्दिनँ, हामी गर्दैनौँ, यो हाम्रो प्रतिबद्धता हो होइन। कानुनी र कानुनसम्म ढङ्गले बजेटमा किताब भएको कुराहरूलाई हामी अनुगमन गर्छौँ, कसैले अहिलेसम्म रोकेको छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र अब धरान उपमहानगरपालिका गुन्डागर्दी ढङ्गले वा थर्काएर हप्काएर पेलेर अनावश्यक ट्रोल बनाएर प्रचार गरेर कसैले नगरपालिका चलाउँछु भनेर नगर प्रमुखले सोच्नु भएको छ भने त्यो गलत हो। उहाँ नगर प्रमुख भएको कारणले गर्दाखेरि यहाँ सबैलाई समन्वय गरेर, सबैलाई जोडेर, सबैको भूमिकालाई चाहिँ नि प्रभावकारी बनाएर जानुपर्ने हो। तर खोइ के गर्नुभएको छ थाहा छैन उहाँले अहिले के सोचेर चाहिँ यो ढङ्गले स्टेप लिँदै हुनुहुन्छ। केही मान्छेहरू चाहिँ बाहिर अब चाहिँ भेला गरेर गइराख्नु भएको छ होइन, त्यो राम्रो होइन। र अब यो तरिकाले नगरपालिका चाहिँ चल्दैन होइन। अब उहाँले नै हो समन्वय गर्नुपर्ने, समझदारी गर्नुपर्ने, मिलाउनु पर्ने। म यही कुरा पत्रकार साथीहरूको माझमा जानकारी गराउँछु। धरान 16 को समाधानबाट गरिएको भनेको कामको जबरजस्त भुक्तानीको निम्ति उहाँले प्रेसर क्रिएट गर्नुभएको थियो, त्यो चाहिँ हुँदैन। हस्, धन्यवाद। एकछिन हाकिमसँग कुरा गर्छु।
उपमेयर आइन्द्र बेगाले आफ्नो धारणा राखिसकेपछि नै उपमेयर समर्थक युवाहरूले नगर प्रमुख हर्कराज राईको गतिविधि विरुद्ध नाराबाजी गरेका हुन्। बेघाका समर्थकहरू पालिका परिसरबाट नारा लाउँदै बाहिर सडकमा आएका थिए।
प्रक्रिया नपुगेको बिल पास हुँदैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन। दादागिरी चल्दैन। हर्क साम्पाङ मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद। दादागिरी चल्दैन।
कार्यालय परिसरबाट नारा लगाउँदै बाहिर निस्केपछि नेकपा माओवादी केन्द्रका धरान अध्यक्ष उद्धव लिम्बूले उपमेयर आइन्द्र बेगाप्रति गरिएको व्यवहार खेदजनक भएको बताए। उद्धव लिम्बूले हर्कराज राईबाट गैर न्यायिक काम भएकोले त्यस्तो कामको घोर विरोध गर्ने बताए। आफ्नो धारणा राख्दै नेकपा माओवादी केन्द्र धरान उपमहानगर समितिका अध्यक्ष उद्धव लिम्बू।
आज नगरपालिकामा जस्तो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी खेद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो आज धरानको नगरपालिकामा बजेटको सीमा निर्धारण समितिको बैठक भनेर बोलाइयो र जसरी जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे ल्याएर जुन तरिकाले अभद्र व्यवहार गर्ने किसिमको हरकत गर्यो, यसको हामी हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। हामी आग्रह गर्दछौँ कि यो धरान नगरपालिका सबै जनप्रतिनिधिको त्यत्तिकै उत्तरदायित्व छ। सबै जनप्रतिनिधिले त्यसरी नै जनताको अभिमत लिएर आउनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरू जति पनि हुनुहुन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष र जति सबै हुनुहुन्छ, यहाँहरू मिलेर यो नगरपालिकालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो कामना छ। तर यदि तपाईँले आफ्नो हरकत देखाउने, एकल काँटे प्रवृत्ति देखाउने र अन्य जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे बोलाएर अभद्र व्यवहार गर्ने, हातपात गर्नका निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जनप्रतिनिधिहरू र यहाँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूमाथि कुनै किसिमको अभद्र व्यवहार गर्ने र हातपात गर्ने किसिमको हरकत गर्नुहुन्छ भने त्यसको जवाब अत्यन्तै नराम्रो हुन्छ। यहाँहरूलाई हाम्रो पार्टीले तपाईँहरूसँग आग्रह गर्न चाहन्छ, मिलेर अगाडि बढ्नुहोस्, मिल्नुहोस्, तर तपाईँहरू मिल्न चाहनुहुन्न र यस्तै हरकत गरेर नगरपालिकालाई चलाउने कोसिस गर्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौटङ्की हेरेर रमिता भएर बस्ने अवस्था छैन र बसिँदैन, बस्दैन। त्यो भोलिको त्यो अवस्थालाई तपाईँले जो मेयर भनेर यहाँ अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले अन्य जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरू बोलाएर नगरपालिकाभित्र बैठक चलिरहेको अवस्थामा जुन किसिमको हरकत आज गर्नुभयो, आइन्दा फेरि पनि बैठकहरूमा यो किसिमको हरकत तपाईँको आसेपासे बोलाएर गर्नुहुन्छ भने त्यसको परिणामको जिम्मा तपाईँले लिनुपर्छ, नगर प्रमुखले लिनुपर्छ। हामी यही आग्रह गर्दै आजको हाम्रो यो जुन सीमा निर्धारण समितिको बैठक भनेर तपाईँले बोलाउनु भयो र जनप्रतिनिधिहरूमाथि तपाईँले तपाईँको आसेपासे जो श्रमदाताको नाममा यहाँ रहेर अराजक गतिविधि गर्ने जो मान्छेहरूलाई बोलाएर तपाईँले नगरपालिकाको प्राङ्गणमा जसरी उफार्नुभयो त्यो हामीले नजिकबाट निहालेका छौँ। आइन्दा फेरि पनि तपाईँले तपाईँको आसेपासे ल्याएर यहाँका राजनीतिक दल, आम धराने र यहाँका जनप्रतिनिधिलाई तपाईँले तर्साउँछु र यसरी नै म अगाडि बढ्छु भन्ने जुन किसिमको तपाईँले सपना देख्नु भएको छ भने यो सपना त्याग्नुहोला। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नगर प्रमुख हो, हामीले मानेका छौँ, आम धराने जनताले मानेको छ। तपाईँले अभिभावकत्व जुन तरिकाले निर्वाह गर्नुपर्ने हो त्यसरी गर्नुहोस्, तर तपाईँले त्यसरी नगरेर जुन तरिकाको हरकत आज गर्नुभयो, आइन्दा यो किसिमको हरकत तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। सम्पूर्ण जिम्मेवारी यो नगर प्रमुखले लिनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण आज यो हाम्रो कार्य यो चाहिँ तत्काल हामीले साथीभाइलाई यहाँ जति बोलायौँ यहाँहरू आउनुभयो, सम्पूर्णलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण मिडिया कर्मीहरूले पनि स्वतन्त्र रूपमा हिजो आम धराने जनताहरू जसरी यो धरानमा मिलेर बस्ने वातावरण सिर्जना भएको थियो, आज केही व्यक्तिहरूले उचालेको भरमा धरानलाई कसरी छेद विच्छेद गर्ने परिकल्पना योजनाहरू अगाडि आएका छन्, ती सबैको चाहिँ तपाईँहरूले पनि सूक्ष्म अध्ययन गर्नुहोला। हामी यही आग्रह गर्दै।
नगर प्रमुख हर्कराज राईले योजनामा नै नभएको योजना श्रमदानको नाममा बनाएर त्यसको भुक्तानी उपमहानगरपालिकाको बजेटबाट खोजेका छन्।
यसले नै द्वन्द्वको बिउ रोपिएको हो। त्यसमा अझ बाढी आउनुभन्दा अगाडि लगाएको तारजालीलाई बाढी आएपछि लगाएको तारजाली भन्दै हर्कराज राईले भ्रम छरेर जबरजस्ती बजेट निकासा गर्न खोजिरहेका थिए। कुनै पनि विषयलाई तोडमोड गरेर आफ्नो अनुकूल बनाउने प्रयास गर्नु र नागरिकलाई भावनात्मक कुरा गरेर कसै विरुद्ध उत्तेजित बनाउने काम नगर प्रमुख हर्कराज राईले गर्दै आएको छ। यो पटक भने उपमेयर आइन्द्र बेगाले डटेर विरोध गरेको देखिन्छ। तपाईले भर्खरै हेरिसक्नुभयो हर्कराज राईको गलत हरकत विरुद्ध लागेको नाराबाजीको पृष्ठभूमि। श्रमदान भन्दै उपमहानगरपालिकाको बजेट जबरजस्ती निकास गर्न यो नाराबाजी गरिएको थियो। यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापास कर्नरको वापास रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईबाट बिदा माग्छु। आलाङ्ने।